त्यही त यो सेतो सेतो टी सर्ट लगाएको मान्छे हो होइन, विचार सफा हुनुपर्छ नम्बर 1। दूषित मन दूषित विचार लिएर हामी देश बनाउन सक्दैनौँ। दूषित मन बोकेर त हामी आफ्नो घर पनि बिगार्छौँ, घर पनि बिग्रिन्छ। त्यसले गर्दाखेरि देश बनाउने अभियानमा लागौँ भनेर चाहिँ आह्वान गरेर तपाईँहरूले पनि हिँडिराख्नु भएको छ। यो मेरो एक्लो आफू अभियान त होइन, त्यो पनि अब यो सुरु त्यसरी भयो, त्यसले गर्दाखेरि उसको अगुवाई गरिरहेको छु। र आजको कार्यक्रमको लागि धन्यवाद छ, सबैजनाले दुःख गर्नुभएको छ, हाम्रो सरलाई पनि, होइन, यहाँ उपस्थित हुनुभएका कलाकारहरू सबैजनालाई मेरो पनि धन्यवाद छ। अब लामो भएको कारणले अलिकति पानी पनि पर्छ कि भन्ने चिज पनि थियो, मौसम पनि त्यस्तै थियो, लामो त्यसले धेरै लामो बोल्दा पनि झ्याउ लाग्छ, त्यसले गर्दा राम्रो पनि भन्न चाहिनँ। धन्यवाद छ यहाँहरूलाई। अब हामी जान्छौँ, तपाईँहरूले सुरु गर्नुपर्छ, गरिराख्नु भएको छ। चेतना र श्रम, श्रम र चेतना दुईटै फरक हो। श्रम मात्रै गरिराखेर मात्रै पनि हुँदैन, सचेत भएर श्रम गर्नु र त्यतिकै श्रम गर्नुमा फरक छ। आफ्नो चेतनासहितको श्रमदान हुनु पऱ्यो, फेरि श्रमदान बिना चेतना हुँदैन पनि, त्यति हो। त्यसले गर्दाखेरि त्यो अभियान पनि यहाँहरूले चलाउनु भएको छ, हामी पनि पर गरिरहेको छौँ, यहाँ पनि गरिराख्नु पर्छ। र आज जोडिनुभएका सबैजना अरूसँग पनि तपाईँहरूको त्यो हाम्रो त्यसको हामीले फोटोकपी मात्रै लगेर जान्छौँ, पेपर मात्रै, त्यसलाई फलोअप तपाईँहरूले गर्नुपर्छ। अब यहाँबाट सुरु भयो यो, अब होइन, यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ अब अझै बिगर प्लेसमा होइन, विथ मोर प्रेजेन्स गर्नुहुन्छ। कुरो मैले भइहालेँ, यो एकदम राम्रो ठाउँमा गऱ्यौँ, अझै होइन अझै राम्रो र ठुलो भव्य ठाउँमा गर्नुपर्छ। र मैले अघि भनेको होइन, हामी एउटा शक्ति निर्माणको प्रोसेसमा अगाडि बढेका छौँ। शक्ति निर्माण किन गर्ने भन्दाखेरि आवश्यक पर्यो। देश विकास किन भएको छैन हाम्रो भन्दाखेरि कानुनै ठिक छैन। त्यो कानुनलाई चेन्ज गर्नको लागि सरसफाइ अभियान मात्रै गरिराखेर हुँदैन कि, भोलि चुनावमा भाग लिनुपर्छ। चुनावमा भाग लिँदाखेरि फेरि स्थानीय तहमा मात्रै उठेर हुँदैन होइन, त्यो लेभलमा हामीले चाहिँ अब पोलिटिकल क्याम्पेन गर्नुपर्छ। कतिपय कानुनहरू चेन्ज गर्नु पर्यो, अरूले गर्दैन, किनभने विकास भएन भने राम्रो हुन्छ क्या कतिलाई। तपाईँलाई थाहा छ विकास भएन भने राम्रो हुन्छ नि, तर मलाई चाहिँ विकास हुनुपर्छ भन्ने मान्छे तपाईँलाई त्यस्तै जस्तो लाग्छ। जस्तै यस्तो सुन्नु है, यहाँबाट सानो उदाहरण लिउँ, खानेपानीको समस्या। खानेपानीको समस्या राखिरह्यो भने ट्याङ्कर व्यवसायीको व्यवसाय चल्छ होइन, पब्लिकले चाहिँ महँगो तिरेर खानुपर्छ। हामीले गर्ने राजनीति, हामीले गर्ने समाजसेवा आम जनताको लागि, गरिब दुखीको लागि हुनुपर्छ, धनी वर्गको लागि अथवा थोरै मान्छेको लागि मात्रै होइन, सबैको लागि, आम जनताको लागि हुनुपर्छ। त्यो पानीको समस्या समाधान गरेन भने के हुन्छ? ट्याङ्करको व्यवसाय चल्छदेखि लिएर हरेक कुरा, त्यो मान्छेहरू खुसी हुन्छ क्या होइन। अनि पानीको दुःख छ है, पानीको दुःख छ भने प्रत्येक साल प्रत्येकचोटि चुनाव लड्न पनि पाइयो होइन। अनि जसले राम्रो बहस गर्यो उसले जित्छ पनि। समस्यालाई चाहिँ तपाईँको के हो त अवसरको रूपमा राखिराखिएको छ क्या हाम्रो देशमा। त्यसले गर्दा चाइना चाहिँ त्यहाँ पुगिसक्यो, इन्डिया पनि कहाँ पुगिसक्यो, अब त्यो पाँचौँ राष्ट्र शक्तिशाली राष्ट्रमा पुगिसक्यो। हामी चाहिँ किन भन्दाखेरि समस्या भइराख्नै पर्छ भन्छ, त्यस्तो खालको मान्यता चाहिँ यहाँ छ क्या। जनता गरिब भइराख्यो भने एक प्लेट चाउमिन दिन्छु आइज भन्दा पनि आउँछ, 5000 तेरो खल्तीमा राखिदिन्छु जहाँ गएर त्यसो गाउँको फुटा भन्दा पनि कुदेर जान्छ। त्यो तँलाई केही भन्नु दिन्न, म पुलिसदेखि तँलाई बचाउँछु, मुद्दा लाग्न दिन्न। त्यो मान्छेलाई कुटेर आइज भन्यो भने हाम्रै भाइ भतिजा अहिले 5000 रुपियाँ पैसामा कुद्ने भएको छ, छैन? होइन भने एउटा बाइक किनिदिन्छ, अथवा बाइक किनेको छ भने पेट्रोल लगाइदिन्छ एक महिनामा।
है। अनि युवा शक्तिलाई पनि गुन्डागर्दीमा तपाईँको चाहिँ लगाइराखेको अवस्था पनि छ क्या यहाँ। यो सबै कुरा हामीले बुझ्नुपर्छ। र त्यस्तो व्यथितिको विरुद्ध अब थोरै एउटा सानो उदाहरण मात्रै मैले दिएँ, त्यस्तो व्यथितिको विरुद्धमा तपाईँ हामी अब निस्किनुपर्छ होइन। तपाईँ हामी सङ्गठित बन्दै जानुपर्छ। त्यो विचारले हामीले चाहिँ नि होइन यो देशलाई बचाउनु पर्ने बेला आएको छ। होइन भनेदेखि तपाईँको चाहिँ नि मैले सही भन्छु, अब धरानको मेयर त हो नि म होइन, काम गर्न सकिन्छ है। अघि त्यहाँ एउटा विद्यार्थीले भन्यो पुरै घेराबन्दीमा छु होइन। मेरो कसुर के त भन्दाखेरि विकास गर्न चाहेको क्या, नगर्दा हुन्थ्यो, आनन्दै हुन्थ्यो त होइन। अरू पालिकाको खोइ त मेयरको नामै आउँदा आउँछ त, आउँदैन। मलाई नै किन त्यत्रो मुद्दा लाग्दैन, अमरी हत्या मैले किन गर्नुपर्ने? भिरमा पाइप तान्नु त तपाईँहरू पनि आउनुपर्छ, नतान्दा पनि हुन्थ्यो नि। समस्या छ भने ट्याङ्करको व्यवसाय हुन्थ्यो, उनीहरू पनि खुसी हुन्थे होइन। तर मार कसलाई पर्थ्यो? जनतालाई पर्थ्यो त होइन। एउटा सानो उदाहरण मैले दिएँ, त्यस्तो उदाहरण त कति छ कति छ। यहाँ पनि खोज्दै जाने भने तपाईँको टोल पछि त होइन, पालिकै पछि, सहरै पछि चाहिँ तपाईँको समस्या। त्यो समस्यालाई समाधान गर्नकै लागि तपाईँ हामी चाहिँ निस्किनुपर्छ। नत्र भने हाम्रो त अब उमेर गइ गयो होइन, हाम्रो बाँचिएला त्यही अब 10-15 वर्ष यस्तो केही बाँचिएला होइन, हामी त अब ढलेर जान्छौँ। हाम्रो पुस्ताले साह्रै दुःख पाउँछ, आउँदो पुस्ताले मेरो भन्नु। र त्यो सोचेर, त्यो देशको भविष्य सोचेर लाग्ने हो। अब यहाँ मैले के पाउँछु, के अवसर पाउँछु, पद पो पाउँछु कि के खानु पाउँछु कि, अथवा व्यवसाय पो मेरो फस्टाउँछ कि ठेका पो पार्छु कि भन्ने किसिमको स्वार्थले चाहिँ हाम्रो यो समूहमा कोही पनि आबद्ध नहुनु होला। म चाहिँ त्यो भन्छु, देशका लागि दिनका लागि भेला भएको सेतो मान्छेहरू हामी, सेतो ड्रेस लाउने होइन, सेतो विचार बोकेको, सफा विचार बोकेको, पारदर्शी विचार बोकेको र पारदर्शी जीवनशैली भएको मान्छेहरू हामी सङ्गठित बन्दै जाउँ। मैले अघि धेरै कुराहरू भन्नुपर्ने थियो, अब तर त्यही हो, पानी पर्न आँटेको यो त्यो होइन, अहिले पनि भन्छु साथीहरू छ। यो देशमा के रहेछ भने धेरै जसो मान्छे चाहिँ बेइमान छ क्या, ठग्नु छ, सबैलाई ठग्नु छ, माथिको मान्छेलाई पनि ठग्नु छ, त्यहाँदेखि अलिक तलको मान्छेलाई पनि ठग्नु छ, सबै मान्छेलाई ठग्नु छ होइन। अनि अलिकति कुरा मात्रै गरेर, यसो चाहिँ कुरा गरेर भात खानु पाए मैले हुन्थ्यो है भन्ने छ। त्यो चाहिँ भनेको कस्तो भने ठग, अल्छी मान्छे ठग पनि हुन्छ, अल्छी नै ठग्छ क्या होइन। अल्छी हुनु, आराम गर्नु भनेको चाहिँ फेरि मानसिक बिरामी हो। जब मान्छेले आराम मन पर्न थाल्छ नि, देश गरिब भयो, आफू म गरिब भएँ भनेर त्यहाँबाट सुरुवात भइहाल्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई पनि हामीले चेन्ज गर्नुपर्छ क्या। त्यो मनोविज्ञान त्यतिकै चेन्ज हुनेवाला छैन। हामीलाई निराश बनाउँछ मान्छेले धेरै है, केही हुँदैन भन्छ, ए के हुन्छ त्यस्तो, तैँले त्यो गरेर त्यो सरसफाइ गरेर के हुन्छ, त्यो कोही कत्रो कत्रो गरेर त भएन यहाँ भनिदिन्छ, अनि यसो सोचिन्छ हो जस्तो लाग्छ। तर त्यस्तो होइन होइन। मैले गरेको कुरामा म विश्वास गर्छु र मैले जे विश्वास गर्छु त्यही कुरा म गर्छु र गरेर देखाउँछु भन्ने दृढ सङ्कल्प हामीमा हुनुपर्छ। म चाहिँ त्यस्तो मान्छे हो है। हिजो धरानमा यिनले चुनाव जित्छ, यो चुनाव जित्यो भने त म धरानै छोड्छु, घरको बाजी के अरे 10 लाखको बाजी, बाइकको बाजी राख्ने कति थियो होइन। अनि जितिसकेपछि पनि मैले के के कुरा गरेर देखाएँ त्यो हुँदैन भन्ने थियो उहाँलाई लाग्यो। तर दृढ सङ्कल्पका साथ अगाडि बढ्दा हुने रहेछ। तपाईँ पनि त्यसरी नै बढ्नु होइन। यो मैले म भन्ने यो त एउटा पात्र, एउटा उदाहरण मात्रै दिएको हो। मैले त्यो म भनेर धेरै मपाईको कुरा गर्छ भने मलाई आरोप लाउँछ, त्यो भोलि तपाईँ पनि गर्न सक्नुहुन्छ। त्यो खालको क्यारेक्टर चाहिँ हरेक मान्छेमा अब चाहियो क्या अहिले होइन। ढुङ्गै ढुङ्गा भएको ढुङ्गेनी तपाईँको पाखामा हामीले बगैँचा बनाएको छौँ नि त अहिले, छैन? रातभरि रातभरि पानी लगाएर भए पनि बचाएको क्या, जबरजस्ती त्यति बेला। यस्तो यस्तो मलिलो माटो भए त हुन्थ्यो नि त त्यहाँ होइन। त्यस्तो जबरजस्ती बन्नुपर्छ र तपाईँहरूले पनि त्यो के अरे सङ्कल्पका साथ अगाडि बढ्नु होला। म त्यही भन्न चाहन्छु। हाम्रो दिपक होइन, दिपक छ,